प्रचण्ड हुन्। उनी के भन्छन्, केपी ओलीसँग बोल्नु पर्यो, कुनै पनि किसिमको सहकार्य सम्भावना छैन भनेपछि कहाँबाट पार्टी एकता हुन्छ, कहाँबाट मिल्छ त यो? अब उनले नै छ भन्यो भने त हुन्छ, अरू कुनैले त्यो भनेर मैले भनेर हुन्छ र त्यो कुरा? कुनै एउटा कार्यकर्ताको त यो लडाइँको चाहनै होइन त। कार्यकर्ताहरू उफ्रिराखेका छन् बजारमा, कुटाकुट गर्न उनीहरू उतारू छन्, उनीहरू नै अश्लील शब्द बोल्छन्। एमसिसीको कुरा आएपछि द्याट भनेर ती रोक्छन्। विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ भन्दाखेरि त हौस्याउँछन्। त्यो भन्ने कार्यकर्ता को हो, त्यो भनाउने नेताहरू को हुन्? यिनीहरू दण्डनीय छन् र यिनीहरू दण्डभागी छन्। मैले भनेको त्यहाँ हो। मैलाई केपी ओलीको दलाल भनिदिएँ, म केपी ओलीको दलाल हुँ भने विष्णु रिमाल सूर्य थापाहरू के हुन् त फेरि? गोर्खापत्र के हो, रेडियो नेपाल के हेरेर बसेको छ त्यसो भने? उनीहरू हुन् नि केपी ओलीका रियल पहरेदार त। हामी त लागेको कुरा भनिदिने हो। कहिले माओवादी जनयुद्ध दमन गरेर आतङ्ककारी हुन्, मारेर सिद्ध्याउनुपर्छ भन्थे, हामी खबरदार भन्थ्यौँ। त्यति बेला हामीलाई नै माओवादी भन्थे। त्यसपछि चाहिँ नाकाबन्दीको कुरा आयो, केपी ओलीको पोजिसन ठिक छ भन्यो, हामीलाई नै केपी ओलीको दलाल भनिदिए। त्यसपछि चुच्चे नक्साको कुरा आयो, केपी ओलीले विचलन गरे भनिदियौँ, फेरि हामीलाई अर्को काङ्ग्रेस भन्न थाले फेरि यिनीहरू त। अब यो जुन मौसमी एउटा दृष्टिकोण छ नेपाली बौद्धिकहरूको, यो गलत छ। यसको विरुद्धमा हामीले आफूलाई उभ्याएको हो।
जस्तो प्रधानमन्त्रीले हिजो भन्नुभयो कि अब यदि संसद पुनर्स्थापना भयो भने एक हल बाँधेर नेपाल र प्रचण्ड प्रधानमन्त्री खोज्न कहिले उत्तरतिर जान्छन्, कहिले दक्षिणतिर लाग्छन्, के थाहा भोलि मैसँग पनि हात जोडेर आउन सक्छन् भन्नुहुन्थ्यो। अब त्यो खेल सुरु हुन्छ
अब त अर्को हुनै सक्दैन नि। अब के हुन्छ भने यिनीहरूको डेलिगेसन जान्छ देउपा निवास, हजुर प्रधानमन्त्री भइदिनु पर्यो भन्छन् यिनीहरूले। अब बहुमत पुग्छ कि पुग्दैन, फेरि खेलको त्यहाँ प्रक्रिया सुरु हुन्छ।
होइन? फेरि डाक्टर साहबले भन्नुभयो प्रचण्डको त भोलि लरबरिन थालिसक्यो नि, त्यो पनि हुन्छ भन्ने के छ र डाक्टर साहब?
त्यसपछि होइन त्यहाँ जानु पर्, त्यहाँ दिन्छु भनेर होइन नि त, मनमा एउटा राखेर हजुर भइदिनु पर्यो।
अब ए
अब शेरबहादुरले पनि एक थोक त भन्छन् होला नि त। अब त्यसपछि त्यहाँ के स्थिति बन्छ, त्यो स्थिति अनुकूल भएन भने फेरि ओली भए ठाउँमा यो गर्न आउनु पर्यो, त्यही भनेको ओलीले। सबै सम्भावनाहरू ओपन छन्, किनभने दलीय व्यवस्थामा दलको कमान्डमा, संसदीय दलको कमान्डमा राजनीति हुँदासम्म न उनीहरूले जे भन्यो त्यो हुने हो। जस्तो यहाँ त चिफ व्हिप को त, अब नेकपा भन्नेको अस्तित्व के, को मार्फत, कुन चिफ व्हिप मार्फत सांसदहरूलाई कुन प्रधानमन्त्रीलाई भोट हाल्ने, कुन नेतालाई भोट हाल्ने भन्ने सूचनाको वाहक को त नेकपाको को त? अहिलेसम्म मलाई लाग्छ देव गुरुङ हुन् क्यारे। अब पार्टी फुट्ने जस्तो कुरामा आयो, अदालतको निर्णयले फर्केर देव गुरुङ नै चिफ व्हिप भए। केपी ओलीले दिने हो आदेश, दुईजनाको अध्यक्षको त्यहाँ सही चाहिन्छ, उनीहरू दुईजनाले एक ठाउँमा हस्ताक्षर गर्छन् त। अब भनेपछि पहिलो भनेको त समूह निरूपण भयो। अब अहिले आएर त्यो पार्टीको आधिकारिकताको कुरा आयो, त्यसको निरूपण कसरी गर्ने त?
पार्टी फुट्नको लागि दुवैमा 40-40% चाहियो, केपी ओलीसँग त्यो छैन।
अनि त्यो के हुन्छ? यस अनि के हुन्छ त्यो?
अध्यादेश केपी ओलीले ल्याउनु पर्यो, उनी नल्याउलान् कि उनीहरू फुटेर जानु पर्यो।
अनि के हुन्छ त्यसपछि?
फुटेर जाने हो भने फेरि मकैको घोघो लिनु पर्यो, सूर्य केपी ओलीसँगै रहला। विषय त्यहाँ पनि छ नि होइन?
त्यसपछि रियल सङ्कट आउँछ, त्यसपछि रियल संवैधानिक सङ्कट आउँछ र फेरि मध्यावधि सिफारिस हुन्छ।
फेरि
के गर्नुहुन्छ तपाईँ? अब केपी ओलीलाई नखुजेल लगेर थुन्छौँ भन्छन् नि, लाने हो त नखुजेल, कसले लाने? लाने हो भने
साथीहरू यो विषयमा सोचेकै छैनन् नि, विजय जुलुस गर्न हतार छ नि अहिले त
अब सोध्छन् नि धेरैले, आज एक एकचोटि अन्तर्वार्ता लिएको छ, सोध्छन्। यहाँ त आफ्नो रेडियो हेर्ने, आफ्नो टिभी हेर्ने यो नै चलन छ
होइन? विजय जुलुसै खल्लो हुने गरी डाक्टर साहबले भनिदिइरहनु भएको छ विषयहरू। फेरि मध्यवर्ती सिफारिस हुनसक्छ, खेल बल्ल सुरु हुँदैछ, केपी ओलीले बहुमत ल्यायो भने के हुन्छ
हो त। प्रधानमन्त्री त पुरानोमा गयो होइन, प्रधानमन्त्री अब प्रधानमन्त्री पुरानोमा गयो। संसदीय व्यवस्थाको अभ्यास के भने मोरल्ली प्रधानमन्त्री राजीनामा दिनु पर्छ। म दिन्न भन्यो भने तपाईँ के गर्नुहुन्छ?
भनिसके त संसद फेस गर्नुहुन्छ प्रधानमन्त्री भनेर सल्लाहकारले हिजो भनिसके, राजीनामाको त राह पनि छैन नि त्यहाँनिर।
बास। अनि भनेपछि अब के हुन्छ त? त्यही हुन्छ होइन। अब प्रधानमन्त्री शक्तिशाली प्रधानमन्त्रीको रूपमा हाउसमा जान्छन्, आफ्नै दलका नेताहरूले त हाम्रो प्रधानमन्त्री होइन भन्छन्, यो कुरा म चिन्दिनँ भन्छ हाउसले। अब हाउसको स्पिकर उताको भएको हुनाले म चिन्छु भन्छ, त्यसो भने मतदान गरौँ भन्छ, त्यसो भने मतदानको वैधानिकता के हो भन्छ, समूह र पार्टीको वैधानिकता के हो भन्छ, त्यसो भने फेरि अदालतमा जाउँ भन्ने कुरा आउँछ, फेरि अदालतमा जानु पर्यो, अर्को 3 महिना लाग्छ। अनि के हुन्छ?
डाक्टर साहब भन्दै हुनुहुन्छ कि काम चलाउ थिए, अझै केपी ओली शक्तिशाली बने। अनि अहिले लड्डु खाएर अबिर जात्रा गरिरहेका मान्छेले सुन्न सक्दैनन् नि यस्तो कुरा, गाह्रो पर्छ उनीहरूलाई।
त्यो उनीहरूको समस्या, त्यो मेरो समस्या होइन। त्यो मैले त सिनारियो देखाइदिएँ, मेरो समस्या हो र त्यो। कसलाई साह्रो भयो कसलाई सजिलो भयो त्यो मेरो समस्या होइन नि। मैले त एउटा सिनारियो देखाइदिने हो, मैले देखाइदिएँ, अर्को देखाइ पर्दैन। यहाँ यही देखिन्छ। यो हेर्दा यी तथ्यहरूबाट विषयलाई चाहिँ केलाउँदा यस्तो देखिन्छ। डाक्टरले त सम्पूर्ण जाँचबुझ गर्ने हो, स्टुल हेर्ने हो, ब्लड हेर्ने भयो, इसिजी हेर्ने भयो, एमआरआई गर्ने भयो, त्यसपछि रिपोर्ट हेर्ने हो। अनि तिम्रो यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ, बाबुरामलाई जस्तो पठाइदिने हो। अब हाम्रो काम चाहिँ के भने बाबुराम किन गए, अनि के बाबुराम बिरामी हुँदैन, लडिरहेछ नि त उहाँ।
विश्व भए जस्तो भयो अरे यो संसद पुनर्स्थापना भयो भन्ने सुन्ने बित्तिकै बिरामी नै विश्व भए जस्तो लाग्यो अरे नि त बाबुरामलाई त यो दिल्लीमै
त्यसपछि शङ्का उत्पन्न हुने हो, त्यसपछि शङ्का उत्पन्न हुने हो, यो बहाना हो कि अर्कै कामले गएका हुन् कि भनेर नेपाली जनतालाई लाग्ने नै त्यो हो।
डाक्टरले उपचारै नगरी बिरामी विश्व भइसक्यो बाबुराम भट्टराईको दिल्लीमा संसद पुनर्स्थापना भएपछि। अस्ति भए जानै नपर्ने रहेछ।
त्यसपछि यो स्थिति हुन्छ। हो, त्यसै यो शङ्काको लाभ उनीहरूको यो आचरणले दिएको, नत्र मान्छे बिरामी त हुन्छ नि। र मलाई आफै अनुभव छ, म आफै बिरामी भएर जान्छु, मलाई नै रहले उपचार गराइदियो भन्छन्। मेरो कृषि विकास ब्याङ्कमा घर जाकट छ, मलाई रहले उपचार गराइदियो भन्छन्। त्यस कारण म पत्याउँदिनँ नि अरूको कुरा, म आफै साक्षी छु नि त। मलाई कसले उपचार गराइदियो भन्ने कुरा सबैभन्दा बढी थाहा पाउने को होला त? त्यो त मै होला नि त। र मेरो चाहिँ यो छ सिनारियो। अब मलाई नै रहले उपचार गराइदियो भन्छन्, म त्यो कथा पनि विश्वास गर्न छोडेँ। दरबारको कुरा पनि यही हो। मैलाई दरबारिया भनिदिएपछि मलाई दरबारिया कस्तो हुँदो रहेछ भन्ने थाहा भयो। अब केपी ओलीको कुरा छ, मैलाई केपी ओलीको दलाल भनिदिएपछि त्यसो भने सूर्य थापाको हो नि त, गोर्खापत्रको हो। मैले देख्दा उनीहरू हुन् केपी ओलीका पहरेदार त। अब उनीहरू मलाई देख्छन् भने कत्रो भ्रम छ त, यहाँ चिर्नु पऱ्यो नि यसलाई त, यिनीहरूलाई कस्तो लाग्छ भन्ने कुरा पनि त्यही हो। गौर गरेर हेर्नु पऱ्यो के छ भित्र, कथा के छ, कथाले के मागिराखेको छ।
अब यो संसदले सहज रूपमा नयाँ प्रधानमन्त्री दिन सक्ने अवस्था त्यसो भए छैन, होइन डाक्टर साहब?
अब हिसाब बहस गर्ने म अवस्था देख्दिनँ, बहस गर्नुको म औचित्य केही देख्दिनँ। हिसाब क्लियर छ। सुरेन्द्र केसी यहाँ भएपछि कस्तो बोल्छ भन्ने कुरा
पहिले थाहा पाउनु पर्यो।
अनुमान गरिरहनु आवश्यक छ? क्लियर छ नि म कस्तो बोल्छु भन्ने कुरा। त कन्फ्युजन हुन्छ भने अनि अदालत त अदालत हो, इजलास हो।
यो त नेपाली जनताको जित हो भनेर बडा खुसियाली, एउटै लड्डु दुईजनाले जुठै गरी गरी बाँडेर खाएर हिजो चितवनमा बिचट्टै खुसी यतिखेर प्रचण्ड र माधव नेपाल हुनुहुन्छ। यो नेपाली जनताको जित हो कि होइन?
यो नेपाली जनताको, नेपाली नेताहरूको विषय होइन, नेपाल राष्ट्र हारेको घटना हो हिजोको। यस, किनभने यो निर्णय, यो प्रस्ताव नै हाम्रो होइन भने हाम्रो त मतादेश 5 वर्षको स्थायी सरकारको पक्षमा हो, अरू सबै भर्डिक्टहरू हाम्रो नेपाली जनताका विषय होइन।
हारेको अनि संविधान बच्यो भनेर खुसी भएर मनाइरहेको छन् त सबै मान्छेहरू। अनि त्यसलाई कायम गरिदियो नि त सर्वोच्च अदालतले। कसरी हार्यो? नेपाली जनताले जितेको दिन भनिरहेछन् उनीहरू, डाक्टर साहब भन्दै हुनुहुन्छ हारेको दिन हिजो।
अब प्रधानमन्त्री त फेरि शेरबहादुर हुन्छन् त, त्यही मत हो त्यसो भने, त्यही हो बुझाइ। शेरबहादुरलाई प्रधानमन्त्री हुने मत हो, त्यही हो बुझाइ। के बुझ्छ केटाहरूले, म बुझ्दै बुझ्दिनँ। यही हो, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने मतादेश हो नेपाली जनताको। अब त्यही हुन्छ नि यहाँ, त्यही हो। त्यसो भने इमान्दार हुनु पर्यो नि त आफ्नो मतप्रति त। मत हाल्ने हात यिनै हुन्। हामीले त 5 वर्ष एउटा पार्टीलाई दिएको
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि माधव र प्रचण्डले एउटै लड्डु जुठो हालेर खाए त्यसो भए हिजो त्यो हो खुसी।
होइन। अब होइन, त्यो त एक महिना अगाडिको अन्तर्वार्तामा प्रचण्डले म प्रधानमन्त्रीको दावेदार होइन, शेरबहादुर हुन् भनेको छ। हिजो उहाँले अलिकति जिब्रो कपाउनु भएको छ, के निर्णय हुन्छ, म पनि हुन सक्छु कि भन्ने कुरा आइसक्यो। हुने त मैले देख्दा
ए कुरा फेरियो, फेरिसक्यो प्रचण्डको कुरा।
फेरिसक्यो, फेरिसक्यो, त्यो फेरिसक्यो
प्रतिगमनलाई साथ दिनेहरूसँग सहकार्य हुँदैन भन्नुभएको छ उहाँले, पछिल्लो उहाँको भर्डिक्ट त्यो छ। त्यसको अर्थ के हो? अब शेरबहादुर हुँदैन प्रचण्डलाई?
होइन। अब त्यो अलिकति चाहिँ हिजो चाहिँ जिब्रो काँप्यो, हिजो अलिकति जिब्रो काँप्यो र
म होइन त उहाँले भन्न अहिलेसम्म पनि छोड्नु भएको छैन।
यो
शेरबहादुर देउवा त उहाँले प्रस्तावै गर्नुभयो सार्वजनिक सञ्चार माध्यमबाट, बिन्ती पत्र लिएर पनि जानुभयो कि हो शेरबहादुर देउवा घरमा। अब जिब्रो काप्यो प्रचण्डको, फैसला पछाडि जिब्रो काप्यो।
पहिलो अन्तर्वार्तामा आउटराइट शेरबहादुर प्रधानमन्त्री हो, हामी दुईजनै माधव र म नै देउपा निवासमा गएका थियौँ, म प्रधानमन्त्रीको क्यान्डिडेट होइन, आउटराइट उहाँले त्यो भन्नुभएको छ पहिलो अन्तर्वार्तामा।
हिजोको अन्तर्वार्तामा सहमतिबाट हुने कुरा हुन्छ, म हुन्न भन्ने कुरा त्यसरी दह्रोसँग उहाँले अन्डरलाइन गर्नुभएको छैन।
त्यसमा यसले पनि केही कुरा सङ्केत गर्यो।
होइन नि, यो पदको मेरो लागि त यो केही नयाँ कुरा होइन, यो पदको कुरा हो, यो विचार सिद्धान्त देश जनतासँग जोडिएको कुरा होइन, यो पदको कुरा हो, स्वार्थको कुरा हो। म हिजैदेखि यो कुरा भन्थेँ।
डाक्टर साहबले त सदाबहार भन्नुभएको यो विषय नै पदको लफडा हो, केपी ओलीको सफल मृगौला प्रत्यारोपणकै कारणले गर्दाखेरि यहाँसम्म घटना विकास भएको हो भन्ने कुरा पनि भन्नुभएको थियो।
यस यस
र बिचमा फेरि प्रचण्डले भने कि ए त्यसो होइन है, होइन म त पदको लागि त हुँदै होइन नि, म त प्रधानमन्त्री खाने नै होइन, शेरबहादुर देउवा। नभए उहाँले यतिसम्म भन्नुभयो कि शेरबहादुर देउवाले प्रस्ताव गरेको मान्छेलाई नि म प्रधानमन्त्री बनाइदिन्छु भन्नुभएको थियो। फेरि जिब्रो काम्न थाल्यो भनेपछि चिज के गडबडी सुरु भयो त्यसो भए?
अब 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 त्यसकारण हो, यो चाहिँ हाम्रो जनमत होइन। हाम्रो मतादेश भनेको चाहिँ शक्तिको लागि तारन्तार सरकार बदल्ने, प्रधानमन्त्री बदल्ने यहाँ हाम्रो मतादेश होइन। यस्तो बेलामा चाहिँ फेरि मध्यावधि उपयुक्त कदम हुन्छ भन्ने तर्क त्यहाँ हो। केपी ओलीले गरेको जुन कदम थियो त्यो गलत हुँदा हुँदै पनि संसदीय अभ्यासमा मध्यावधि एउटा अपरिहार्य विषय बन्छ। यही कुरालाई हाम्रो केपी ओलीसँगको समीपतासँग लगेर जोडिदियो। केपी ओलीसँग समीप हुनुपर्ने के कारण छ? केपी ओलीको नजिक त मन्त्री हुने, प्रधानमन्त्री हुने, संवैधानिक निकायमा पद पाउनेहरू पो हुन्छन्, हामी हुन्छौँ र उनीहरू पो नजिकै हुन्छन् त। ज्योति उतार्छन्, आरती उतार्छन्, पद पड्काउँछन्।
होइन डाक्टर साहब, एउटा विरोधाभास नि डाक्टर साहब, एउटा विरोधाभास यहाँले भन्दै हुनुहुन्छ कि संसद विघटन गैर संवैधानिक थियो, यो डाक्टर साहबले त्यतिखेर भनेको थियो। र पुनर्स्थापना हुँदाखेरि फेरि डाक्टर साहब भन्दै हुनुहुन्छ कि यो नेपाली जनताले हारेको दिन हो। यहाँनिर त प्याराडक्सिकल टर्म्स युज भयो नि डाक्टर साहब, कसरी यो हुनसक्छ?
होइन होइन, जनता मैले भनिनँ, नेपाल राष्ट्र चाहिँ हारेको।
नेपाल राष्ट्र हारेको दिन भन्नुभयो नि संसद पुनर्स्थापना भएको दिनलाई
अब जनता चाहिँ त्यसकारण यो हाम्रो विषय थिएन, यो मध्यावधि हाम्रो विषय थिएन। यो मध्यावधि भन्ने विषय नै यो हाम्रो मतादेश पनि होइन, हामी मध्यावधिको पक्षमा पनि होइन, हामी सरकार बदल्ने पक्षमा पनि होइन। त्यसो भने यो कहाँबाट आयो त? यो किन आयो त? त्यसो भने किन आयो भने मेरो विचारमा यो स्थायित्वलाई क्रमभङ्ग गर्न चाहने तत्त्वहरू यसको पछाडि पात्र खेलाडी थिए। हाम्रा नेताहरू कठपुतली मात्रै हो, खेलाउने अरू कोही हो, त्यो मात्रै विजयी बनेको छ। आज हाम्रो मुलुक हारेको छ। यही हो सत्य, यही हो इतिहास। मैले त लेख्ने हो इतिहास, म यसरी नै लेखिदिन्छु। कसले लेख्छ त यो इतिहास नेपालमा? छ कोही अर्को? ऊ त जागिर खानेमा प्रज्ञा प्रतिष्ठानको कुलपति हुनेमा लम्पट भएर लागेको छ। उसको इतिहास कसले मान्छ? अब लेख्ने मै हुँ, हात यिनै हुँ र म त्यही लेख्छु।
प्रधानमन्त्रीको कदमलाई सदर गरिदिनु पर्थ्यो सर्वोच्च अदालतले हिजो, अनि जित्थ्यो नेपाली जनताले, नेपाल देशले।
होइन होइन, ऊ त मैले भने नि यदि अघि भनेको व्याख्यालाई मान्ने हो भने त सदर गरिदिनु पर्थ्यो। तर मैले भनेको के छु भने सबभन्दा कम जोखिम चाहिँ जे अदालतले गर्यो यही नै हुन्थ्यो। किनभने त्यसपछि हामी निर्वाचनमा जान्थ्यौँ, चुनावी हिंसा हुन्थ्यो, 1 खरबभन्दा बढी खर्च आउँथ्यो र हामीहरू आपसी लडन्त भिडन्तमा लिप्त हुन्थ्यौँ। यो हिसाबले यसमा बढी जोखिम थियो। यो जोखिमबाट मुलुकलाई चेक गर्नको लागि चाहिँ अदालतले जे निर्णय गरेको छ यो सबभन्दा उपयुक्त। तर यो त मेरो पर्सनल रिमार्क मात्रै हो नि। जनादेश त के हो भने स्थायी सरकार हो नि त। जनादेश त के हो भने एकीकृत नेकपा हो नि त। यो त फुट्यो नि त। यो कसले फुटाएको? यो किन फुटाएको? यसबाट कसलाई लाभ छ? अब शेरबहादुर प्रधानमन्त्री हुन्छन्, त्यो जनादेश हो? त्यसले नेकपालाई के प्राप्ति हुन्छ? खालि केपी ओलीको सिङ फुक्लिन्छ होइन, केपी ओलीको सिङ रक्ताम्य हुन्छ। त्यो त हाम्रो आत्मरति मात्रै हो नि। तर त्यहाँ शेरबहादुर प्रधानमन्त्री भएको कुरा कसरी नेकपाका कार्यकर्ताको लागि उपयुक्त हुन सक्छ र त्यो कसरी मतादेशको अनुकूल हुन्छ, त्यो कसरी लोकतन्त्र हुन्छ भनेको नि मैले। दलाल त भयो फेरि केपी ओलीको। यो दलाली होइन, इतिहास हो भनेको मैले। इतिहास भनेको जे हो त्यो हो। के हो त? What is history
अब प्रचण्डहरू खुल्लम खुल्ला के भन्दैछन् भने सबै विकल्प खुल्ला छ, केपी ओलीसँगको सहकार्य चाहिँ बन्द छ। अहिले पछिल्लो समय पनि उहाँहरू यही भन्दै हुनुहुन्छ भनेपछि कसरी बुझ्ने त डाक्टर साहब अब यी यावत विषयलाई चाहिँ?
भनी गयो नि, जे त्यो छ त्यसरी बुझ्ने। ल केपी ओलीसँग सहकार्य बन्द, अनि उहाँका 80 जना सांसदहरू ती के गाई चराउन जान्छन् अब ताप्लेजुङतिर? के गर्छन् तिनीहरू? तिनको चाहिँ त्यहाँ महत्त्व हुँदैन?
गणित अल्पमत बहुमतको कुरा त त्यहाँ पनि आउँछ होला कि केपी ओली लाग्छ नि त आठराईतिर सम्पूर्ण राजपाट छोडेर, त्यस्तै हुन्छ अब। त्यसकारण कसैको इच्छाबाट राजनीति चल्दैन, धरातली यथार्थबाट राजनीति चल्छ, त्यो शक्तिले निर्क्योल गर्छ। अब केपी ओलीसँग मन परे पनि नपरे पनि 80 जना सांसदहरू त छन् क्यारे,